कक्षा 10 सामाजिक शिक्षा लामो उत्तर आउने खालका प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूले सुन्नुहोला र ध्यान दिएर पढ्नुहोला। प्रश्न नम्बर 1, बिमाको परिचय दिनुहोस्। बिमाका प्रकारहरू छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, विभिन्न प्रकारले हुने हानि नोक्सानी वा जोखिमको वहनलाई अपनाउने माध्यमलाई बिमा भनिन्छ। बिमा मुख्य गरी दुई प्रकारका हुन्छन्, जीवन बिमा र निर्जीवन बिमा। यिनीहरूका छोटो वर्णन तल गरिएको छ। 1. जीवन बिमा। मानिसको जीवनमा विभिन्न दुर्घटनाहरू आइपर्न सक्छ र मृत्यु पनि हुन सक्छ। परिवारमा कमाइ गर्ने व्यक्तिको आकस्मिक मृत्यु भएमा आर्थिक समस्या आइपर्न सक्छ। त्यसैले हरेक व्यक्तिले यस्तो जोखिम विरुद्ध आर्थिक सुरक्षाका लागि बिमा गर्नुपर्छ। यस्तो प्रकारको बिमालाई जीवन बिमा भनिन्छ। जीवन बिमा एउटा करारनामा हो जसमा बिमकले आफ्नो उमेरको आधारमा कुनै खास अवधिमा बुझाएको रकम उक्त अवधि भुक्तान भएपछि आफैले फिर्ता पाउँछ। आजीवन बिमामा भने बिमा रकम मृत्युपछि इच्छाएको व्यक्तिले पाउँछ। यस्ता बिमा गर्ने व्यक्ति 16 वर्ष पुगेको र 65 वर्ष ननागेको हुनुपर्छ। जीवन बिमा सावधिक दोहोरो दुर्घटना लाभसहितको सावधिक जीवन अग्रिम भुक्तानी, बालबच्चाको शिक्षा तथा विवाह, म्यादी संयुक्त जीवन बिमा आदि लगायतका हुन्छन्। 2. निर्जीवन बिमा। घर, पसल, उद्योग, कारखाना, कृषि क्षेत्रमा निर्धारित अवधिमा दैविक वा अन्य कारणले हानि नोक्सानी हुन सक्छ। यस्तो अवस्थामा आर्थिक नोक्सानीको क्षतिपूर्ति गरी बिमितलाई भौतिक क्षति विरुद्ध सुरक्षा प्रदान गरिने बिमालाई निर्जीवन बिमा भनिन्छ। सामान्यतया निर्जीवन बिमा 1 वर्षको लागि गरिन्छ। यो अवधि पुरा भएपछि नवीकरण गर्नुपर्छ। प्रश्न नम्बर 2, विश्वव्यापीकरणको परिभाषा दिनुहोस्। यसबाट हुने कुनै 3वटा फाइदा लेख्नुहोस्। उत्तर, विश्वव्यापीकरण भनेको विश्व परिवेशमा कुनै पनि वस्तु तथा सेवाको प्रयोग तथा सञ्चालन गर्ने प्रक्रिया हो। व्यापक दृष्टिकोणमा विश्वव्यापीकरण भनेको विश्व अर्थतन्त्र, संस्कृति र राजनीतिलाई जोड्ने प्रक्रिया हो। यसका 3वटा फाइदाहरू निम्नानुसार छन्। 1. विकसित देशमा उत्पादन भएका वस्तु, सेवा, प्रविधिको विस्तारबाट विकासोन्मुख वा कम विकसित देशले पनि फाइदा वा लाभ लिन सक्छ। दोस्रो, विभिन्न देशहरूमा वैदेशिक सहयोगमा वृद्धि भई गुणस्तरीय शिक्षा र स्वास्थ्य संविधान विस्तार हुन सक्छ। 3. विश्वका राष्ट्र राष्ट्रहरूका बीचमा असमझदारीको अन्त्य भई विश्वमा शान्ति सुरक्षाको स्थितिमा व्यापक सुधार आउन सक्छ। प्रश्न नम्बर 3, तपाईँ औपचारिक वित्तीय संस्थामा बचत गर्न उपयुक्त ठान्नुहुन्छ किन, विश्लेषण गर्नुहोस्। उत्तर, म औपचारिक वित्तीय संस्थामा बचत गर्न उपयुक्त ठान्दछु। कुनै पनि आर्थिक क्रियाकलापबाट आर्जन गरेको आम्दानीको केही अंश खर्च नगरी भविष्यको उपयोगका लागि बैंक तथा वित्तीय संस्थामा खाता खोलेर जम्मा गरिएको रकमलाई बचत भनिन्छ। हामीले हाम्रो आम्दानीको केही अंश आज बचत गर्ने बानी बसाल्यौँ भने सो रकम भविष्यमा विभिन्न आर्थिक, सामाजिक र पारिवारिक क्रियाकलापको लागि उपयोग गर्न सकिन्छ। यदि हाम्रो भविष्य सुरक्षित र उज्जवल बनाउन चाहन्छौँ भने हामीले आज बचत गर्नुपर्ने हुन्छ। यस्तो बचत गर्ने बानीले भविष्यमा हाम्रो व्यापार, व्यवसाय, उद्योग धन्दा सञ्चालन गर्नका लागि पुँजी निर्माण हुन्छ अथवा सम्पत्ति निर्माण हुन्छ। आजको थोरै थोरै बचत भविष्य विभिन्न क्षेत्रमा आर्थिक लगानीको विकास र विस्तार हुन्छ, जसको कारण हाम्रो आर्थिक अवस्था दरिलो हुँदै जान्छ। रोजगारका अवसरहरू पनि सिर्जना हुँदै जान्छन्। हाम्रो पारिवारिक र सामाजिक विकासका ढोकाहरू खुल्दै जान्छन्। समाजमा मानिसहरूका बीचमा उद्यमशीलताको पनि विकास हुन्छ। बचत गर्दाको अर्को महत्त्वपूर्ण फाइदा हामीले आर्जन गरेको रकम सुरक्षित हुन्छ। त्यस्तै बचत गरे बापत हामीले निश्चित अंशमा ब्याज पनि प्राप्त गरिरहेका हुन्छौँ। बचत गर्ने बानीले हाम्रा विभिन्न सामाजिक गतिविधिहरू जस्तै विवाह, व्रतबन्ध, मृत्यु संस्कार, शिक्षा, स्वास्थ्य आदि पनि सजिलैसँग सम्पन्न गर्न सहयोग पुग्दछ। त्यसैले म औपचारिक वित्तीय संस्थामा बचत गर्न उपयुक्त ठान्छु। प्रश्न नम्बर 4, निर्वाचन आचार संहिताको महत्त्व प्रश्न पार्नुहोस्।
निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न निर्वाचन आयोगको भूमिका कस्तो हुनुपर्दछ, बुँदागत रूपमा व्याख्या गर्नुहोस् अथवा विश्लेषण गर्नुहोस्। उत्तर, निर्वाचनको समयमा अपनाउन बनाएका विभिन्न नियम, कानुन, निर्देशिका आदिलाई निर्वाचन आचार संहिता भनिन्छ। यसले देशमा निर्वाचन शान्तिपूर्ण, भयरहित, धाँधलीरहित, स्वच्छ वातावरणमा सम्पन्न गराउन मद्दत गर्छ। त्यस्तै राजनीतिक दल, उम्मेदवार, नागरिक समाज, व्यक्ति, सरकार र सञ्चार माध्यमहरूलाई निर्वाचनको मूल्य र मान्यताप्रति उत्तरदायी बनाउँछ। निर्वाचनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता दिलाउँछ। जनताको उत्साहपूर्वक सहभागिता निर्वाचनलाई सफल बनाउन मद्दत पुर्याउने काम गर्छ। निर्वाचन आचार संहिता प्रभावकारी बनाउन निर्वाचन आयोगको भूमिका तटस्थ हुनुपर्छ। निर्वाचन आयोगको निर्वाचनलाई व्यवस्थित ढङ्गले सम्पन्न गर्नका लागि निर्वाचन अघि, निर्वाचनको समयमा र निर्वाचनपछि के के गर्नुहुन्छ र के के गर्नु हुँदैन भन्ने कुरामा निर्वाचन आचार संहिता बनाउनुपर्छ र देशव्यापी लागू गर्नुपर्छ। यसका लागि निर्वाचन आयोगको राजनीतिक दलहरू, नागरिक समाज, सरकार र जनताहरूलाई सचेत र निर्वाचनप्रति उत्तरदायी बनाउनुपर्छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता प्रभावकारी ढङ्गले लागू गर्न जनताहरूबीचमा निर्वाचन शिक्षालाई विशेष जोड दिनुपर्छ। स्वच्छ र स्वतन्त्र निर्वाचनका लागि राजनीतिक दलहरूको उत्साहप्रद सहभागिता हुनुपर्छ। त्यसका लागि उनीहरूको राजनीतिक क्रियाकलापलाई निर्वाचन आयोगले निर्वाचन आचार संहिता अन्तर्गत राख्नु अनिवार्य हुन्छ। विभिन्न किसिमका सञ्चारका माध्यमहरूलाई निर्वाचनको समयमा राजनीतिक दल विशेष र उम्मेदवारलाई ध्यानमा राखी तिनीहरूको प्रचार र प्रसारमा निर्वाचन आयोगले रोक लगाउनुपर्छ। तिनीहरूले निर्वाचन प्रभावकारी ढङ्गले सफल बनाउन निर्वाचन आचार संहितालाई पालना गराउनुपर्छ। अत निर्वाचन स्वच्छ र स्वतन्त्र बनाउन बालिग मताधिकारको उत्साहपूर्वक सहभागिता सफल र मान्यता प्राप्त निर्वाचनका लागि निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्नु निर्वाचन आयोगको मुख्य भूमिका हुनुपर्दछ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू।